नमस्कार यहाँहरूलाई, म शङ्करबाबु दुवाडी, सिद्धले गाउँपालिका स्वास्थ्य शाखा प्रमुख। विगत 5 महिनादेखि यो स्थानीय तहको यस जिम्मेवारीमा रहेर काम गरिराखेको छु। अहिले अब चैत्र महिनाको 15 गते आधा आधी भइसकेको छ। सिजन चेन्ज सँगसँगै समुदाय स्तरमा देखा पर्ने रोगका विभिन्न प्रकारका समस्याहरू आउन सक्छन्। रुगाखोकी, झाडापखाला, ज्वरो यस्ता विभिन्न विषयमा चाहिँ अथवा विभिन्न प्रकारका रोगहरूले समुदायमा मौसम परिवर्तनसँगै देखा पर्न सक्ने जोखिमता र जटिलतालाई न्यूनीकरण गर्नको लागि पालिका स्तरमा हामीले अहिले डेङ्गु रोग नियन्त्रणको लागि पालिका स्तरको समुदाय समितिसँग वडा गाउँपालिका अध्यक्षज्यूकै समन्वयमा पालिका स्तरीय रोग सचेतीकरणको अभिमुखीकरण कार्यक्रमको तय गरेका छौँ भने सँगसँगै वडा स्तरमा वडा अध्यक्षको समन्वयमा र समुदाय स्तरमा महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मीको उपस्थितिमा डेङ्गु रोग नियन्त्रणको लागि खोज र नष्ट गर भन्ने अभियान सँगसँगै समुदाय तहमा सचेतको लागि हामीले पानीका खाल्टाखुल्टी हटाउनेदेखि लिएर झोल प्रयोग गर्ने अनि घर आँगन सरसफाइ गर्ने कुराहरूलाई समुदाय स्तरमा पनि स्वयंसेविका मार्फत र स्वास्थ्यकर्मी मार्फत सचेतीकरण गर्दैछौँ भने सँगसँगै अहिले अब हुन सक्ने ज्वरोको महामारी अथवा ज्वरोको प्रकोप, झाडापखालाको प्रकोप न्यूनीकरण गर्नको लागि पानीको शुद्धिकरण गरेर पिउने पानीदेखि लिएर सडेगलेका बासी खानेकुराहरू नखाने र सरसफाइलाई विशेष ध्यान दिने कुराहरूमा गाउँपालिका स्वास्थ्य शाखा निरन्तर रूपमा सचेतीकरणको कार्यक्रमलाई लिएर अगाडि बढ्दैछ।